हेलो नमस्ते, सम्पूर्णमा स्वागत छ मेरो साइली मम्मी च्यानलमा यहाँहरू सबैलाई। र साथीहरू, आज देखेरै थाहा पाइसक्नुभयो होला तपाईँहरूले आज म के को तरकारी पकाउँदैछु भनेर। सो मैले चाहिँ आज चोचेको मासु र सिमसाग पकाउन लागिरहेको छु है साथीहरू, चोचेको मासु र सिमसाग। सो त्यसको लागि चाहिँ मैले यहाँ मासु ल्याइसकेको छु। अब म यसलाई कटिङ गर्छु, त्यस पछाडि यसमा सिमसाग लाएर चाहिँ म बनाउने छु। सो हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू, मैले चाहिँ यो चचेलाई चाहिँ काटिसकेको छु, काटेर रेडी भइसक्यो। प्याजलाई पनि काटेर यहाँ रेडी बनाइसकेको छु। अब म पकाउँदैछु है त। यहाँ मैले कराई बसाएर पनि यो तातिसक्यो। म चाहिँ मसलाहरू पड्काउँदैछु, प्याज पनि फुलाउँदैछु। अब चाहिँ प्याज पहिला पुऱ्याएँ मैले।
यो चाहिँ अलिअलि ब्राउन हुँदैछ है गाइस।
अब म तरकारी लाउँदैछु। मैले यत्तिकै यहाँ नुन र बेसन लगाएर फेरि मिक्स गर्छु। यहाँ सिमसाग चाहिँ केलाएर यहाँ भिजाइराखेको छु। सो चोचेको मासुमा छप्प लाएर कम कम खाने हो साथीहरू आज।
चोचे हो,
साह्रै मिठो हुन्छ है यो सिमसाग र चोचेको मासु चाहिँ यस्तो हुन्छ, यस्तो।
तपाईँहरूले नि ट्राई गर्न सक्नुहुन्छ। वाउ,
अब चाहिँ म यसलाई चाहिँ छोपिदिन्छु साथीहरू।
पिज्जा बनाउँदैछ।
गाइस, मसला लगाइदिएँ मैले अहिले। अब मैले टमाटर पनि लगाइदिएको छु। अब यो लगाएर छोपिदिन्छु। यम्मी यम्मी मिठो मिठो स्मेल आउँदैछ है गाइस।
Yes, guys. Wow, looking so yummy.
साथीहरू, अब फाइनली साग लाउने बेला भयो। यहाँनिर चचेको मासुमा म चाहिँ चचेको मासुमा लाउँदैछु साग, जिरी साग, सिम साग। हामी चाहिँ जिरी साग पनि भन्थ्यौँ होइन, यसलाई चाहिँ सिम साग भन्छ प्रायः। एकछिन एकछिन उम्लिनु दिउँ है साथीहरू, मजाले पाक्छ अनि चलाउन सजिलो हुन्छ।
अनि त्यसपछि रेडी। क्या हुआ?
यहाँ खिच, यहाँ खिच। वाउ,
तर साग धेरै भएन,
साग धेरै खाने हो त।
मलाई त ग्रेभी चाहियो।
Yummy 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 yummy,
Yummy yummy yummy, so yummy.
tasty tasty tasty, so yummy. आहा,
मेरो भ्याकेसनको दिन त राम्रै हुँदो रहेछ घरमा।
यम्मी, वाउ।
वाह,
साथीहरू यम्मी यम्मी भएको छ आजको मेरो तरकारी। ल साथीहरू, फाइनली आजको मेरो सब्जी मिक्स तरकारी चाहिँ आजको मेरो पाक्यो फाइनली। यस्तो देखेको छ, देख्दा सिट्ठी लाग्दैछ अर्को तरकारी। यसलाई फेरि फाल्टै यहाँ मासु नखानेलाई चाहिँ भुटिदिनु पर्नेछ। यस्तै छ है।
बिचरा ठुलो मम्मी।
फाइनली मेरो खानपिनहरू पाक्यो आजको। यहाँ छ तरकारी, नाम छ यता दाल चाहिँ यहाँनिर मुसुरी दाल। यहाँनिर मासु नखानेलाई चाहिँ यसरी ओल्साइदिएको छु दुईजनालाई ओल्साको सिमसाग। त्यस पछाडि यहाँनिर चिकन पनि उसिनेको छु। यहाँनिर चाहिँ मकै र चामलको भात उसिनेको छु साथीहरू। यहाँ चाहिँ उसिनाको भात र मकैको चामल। अब म आप्पाको लागि चाहिँ खाना पस्किँदैछु साथीहरू। दाल पनि यहीँ छेउमा ल्याइदिन्छु चिकनको, यहाँ ल्याइदिन्छु साथीहरू। यो चाहिँ आप्पाको खाना है साथीहरू। यहाँ यता साग छ, चिकनको तरकारी, दाल, माम।
कस्तो छ बाजे? कस्तो छ?
मिठो छ, राम्रो छ।
मिठो छ? पापा कस्तो छ? प्राणेश दाई,
मिठो छ नानी।
हाङ दादा, केही न केही। यहाँ चाहिँ मेरो भात रेडी भइसक्यो है गाइस।
यो चाहिँ ठुलो भएको घरको बोसको साग।
भयो त।
ल भान्जा के भयो खाने?
मिठो छ माइजूश्री, मासु मिठो छ, नखाने लगाइदिनु भन त।
मासु मिठो भयो
भगवान्
नाम पुगेको
हामीलाई लगाइदिनु न।
हजुर। क्यामराम्यान कस्तो भयो आज तरकारी? दामी भयो।
तिम्रो अगाडि त्यहाँ देखेको हो।
मटु कस्तो छ? मिठो छ, मिठो रहेछ। के छ?
सोधिसकेको।
मनाएको चाहिँ कहाँ गयो? ल अब साइली मम्मीको चाहिँ यो, अब साइली मम्मी पनि खानु बस्यो है साथीहरू। मैले चाहिँ चोचेको मासु र सिमसाग पकाएको थिएँ। अब म अरू सबैले दिइसकेँ, अब म पनि खानु बसेँ। खाएँ ल। यम्मी भएछ। मकैको भात, उसिनाको चामल मिक्स, दामी बोसो।
सरी सरी खानु पऱ्यो साथीहरू, बाहिर बसेको गर्मी भयो, भित्र फेरि बसेर खाँदैछु।
कस्तो छ साइली मम्मी?
दुई तला है।
दुइटालाई
मिठो भयो भएछ।
अघि साग धेरै भन्दै थियो त सागै गायब।
ल खाइसके साथीहरू, दामी याम्मी भयो, आफैले पकाएको आफैलाई नै मिठो लाग्यो। Bye bye, thank you.
Thank you for watching.